24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। किस्ता किस्तामा लुट्छन् कलेजहरू। नीति नियम छ जसले अभिभावक र विद्यार्थीको हितका अक्षरहरू कोरेको पनि छ। तर कोरिएका ती अक्षरहरू मेट्न सिपालु छन् नेपालका निजी क्षेत्रका शिक्षालयहरू, अझ भनौं मेडिकल कलेजहरू। महँगो भो मेडिकल नेपालमा, यो गुनासो कुनै नौलो होइन र नौलो रहेन पनि। अब नेपालमा स्वास्थ्य क्षेत्र नै महँगो बनेको र गरिबहरूको गोजीले नभ्याउने बनेको तथ्य त जगत जाहेर नै छ। तर अब प्रष्ट हुन थालेको छ, महँगो रोपेपछि सस्तो खोज्नु बेकार छ। धेरै अभिभावकले आफ्ना सन्तानलाई के डाक्टर के इन्जिनियर बनाउने भन्दै सपना सङ्गाल्ने गरेका छन्। तर उनीहरूको यही सपना नेपालमा महँगो बन्दै जाँदा गरिब त के, मध्यमवर्गीय परिवारका लागि पनि मेडिकल शिक्षा फलामको चिउरो चपाउनु सरह नै बन्दै गएको छ। त्यसमाथि पनि तोकिएको मापदण्ड विपरीत मनपरी र महँगो शुल्क लिने मेडिकल कलेजहरूलाई कुनै पनि निकायले निगरानी नगर्दा उनीहरू अभिभावकको ढाड छेक्न तल्लीन छन्। यसको असली उदाहरण बनेको छ मोरङको टंकीसिनबारी स्थित विराट मेडिकल कलेज। टंकीसिनबारीको विराटले आफ्नो विराट रूप देखाउँदा अभिभावकहरू गोजी टकटक्याउन बाध्य र विवश छन्। यो प्रसङ्ग अघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधि।
अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते ल्याउन लागि आगामी बजेट पपुलिस्ट भन्दा पनि यथार्थ परक आउने जानकारी दिनुभएको छ। मोरङ व्यापार संघ र उद्योग संगठन मोरङले संयुक्त रूपमा आयोजना गरेको बजेट पूर्व छलफल कार्यक्रमको उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले संविधान निर्माणपछि राजनैतिक क्रान्ति सम्पन्न भएकोले अबको बजेट आर्थिक समृद्धिका लागि हुने बताउनुभयो। उहाँले संविधानको मर्म र भावना प्रतिबिम्बित गर्ने किसिमको बजेट ल्याउने तयारी गरिएको बताउँदै निजी क्षेत्रलाई लगानीको वातावरण बनाउने किसिमको सरकारको नीति आउने पनि जानकारी दिनुभयो। सो पूर्व बजेट छलफल कार्यक्रममा उद्योगिक तथा व्यापारीहरूले करको दर र दायरा जस्ता विषयमा भन्दा पनि ऊर्जा सङ्कट, बन्द हडताल, श्रम समस्याका साथै व्यावसायिक सुरक्षालाई सम्बोधन हुने गरी बजेट आउनुपर्ने धारणा व्यक्त गरेका थिए। उनीहरूले ऊर्जा सङ्कटका कारण अधिकांश उद्योगहरू धराशायी बन्ने अवस्थामा रहेकोले विद्युत उत्पादन र आपूर्ति तथा इन्धनको सहज आपूर्तिका लागि आवश्यक बजेट छुट्याउन आग्रह पनि गरेका थिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका, राजस्व सचिव राजन खनालले औद्योगिक व्यापारीको समस्या र राजस्वको दरबारे धारणा व्यक्त गर्नुभएको थियो। सो छलफल कार्यक्रममा राजस्व प्रशासनका उच्च अधिकारीहरू र औद्योगिक व्यवसायीहरूको सहभागिता थियो। सडक कालोपत्रे नगरी ठेकेदार फरार भएपछि सुनसरीका स्थानीयहरूले विराटनगरमा रहेको डिभिजन सडक कार्यालय घेराउ गरेका छन्। सुनसरीको चतरादेखि धरानसम्मको 14 किलोमिटर सडक 3 वर्ष भइसक्दा समेत कालोपत्रे नगरेको विरोधमा उनीहरूले कार्यालयमा धरना दिएका छन्। समयमा काम सम्पन्न नगरी ठेकेदार फरार भएपछि उपभोक्ताहरू आक्रोशित भएका हुन्। अहिलेसम्म सडकमा ड्रस मात्र बिछाउने कार्य भएको र धुलोका कारण बिरामी परिएकोले सडक कार्यालयमा धरना दिनु परेको उपभोक्ताहरूले बताएका छन्। 2070 साल चैत्र 21 गते नागार्जुन कन्स्ट्रक्सनले 2072 असार 15 गतेभित्र काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। करिब 6 करोड 42 लाखको रुपियाँको लागतमा निर्माण हुन लागेको सो सडकको अहिलेसम्म 33% मात्र काम सम्पन्न भएको छ। गिरिजा प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार मोरङका दुईजना पत्रकारहरूलाई प्रदान गरिएको छ। नेपाल प्रेस युनियन मोरङले स्थापना गरेको सो पुरस्कार मंगलबार मोरङको बेलबारीमा आयोजित एक कार्यक्रमका बीच न्युज 24 टेलिभिजनका मोरङ स्थित टिभी जर्नलिस्ट तारा आचार्य र समेन्द्र साप्ताहिकका सम्पादक भोजराज बस्नेतलाई प्रदान गरियो। भन्सार विभागले विराटनगर भन्सार कार्यालयको लक्ष्य संशोधन गरी करिब 5 अरब 41 करोड रुपियाँ थपेको छ।
मधेस आन्दोलन र अघोषित नाकाबन्दीको बावजुद विराटनगर भन्सार कार्यालयले विगत 9 महिनामा तोकिएको लक्ष्यभन्दा बढी भन्सार राजस्व सङ्कलन गरेपछि लक्ष्य थपिएको हो। मुलुककै तेस्रो ठूलो भन्सार विराटनगर भन्सार कार्यालयलाई आर्थिक वर्ष 72-73 का लागि 20 अरब 68 करोड लक्ष्य तोकिएकोमा विगत 9 महिनामा 18 अरब 60 करोड रुपियाँ भन्सार राजस्व उठाइसकेको छ। भन्सार विभागले विराटनगर भन्सार कार्यालयलाई आउँदो 3 महिनाका लागि 5 अरब 41 करोड रुपियाँ थप लक्ष्य दिएको हो। भन्सार विभागले लक्ष्य थपे पनि भन्सार राजस्व सङ्कलन गर्न नसकिने विराटनगर भन्सार कार्यालयले जनाएको छ। औद्योगिक वातावरण नियमित हुन नसकेको र अन्य भन्सार कार्यालय समेत सुचारू भइसकेकोले थप लक्ष्य पूरा गर्न कठिनाई हुने विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत कृष्ण बस्नेतले जानकारी दिनुभयो। मधेस आन्दोलन र अघोषित नाकाबन्दीका क्रममा वीरगञ्ज नाका बन्द भएको र अन्य नाकाका सामानहरू समेत यस नाका भएर आयात भएकोले भन्सार राजस्व लक्ष्य सङ्कलन गर्न सकिएको बस्नेतले बताउनुभयो।
20 अरब पनि अब 8 अरब हाम्रो 3 महिनामा असुली हुँदैन। अहिले दिनमा चाहिँ जुन हाम्रो जसरी विगत महिनामा विगतमा जस्तो थियो, अब अहिले त हामीले चाहिँ जुन रफ्तारमा चाहिँ गाडीहरू चाहिँ आएर हाम्रो राजस्व असुली थियो त्यो चाहिँ एउटा पुरानै अवस्था फर्किसकेको अवस्था हो। अब त्यस्तो चाहिँ राजस्वको चाहिँ भोल्युम हुने खालको कुनै त्यस्तो प्रकृतिको सामान आउने हाम्रो सम्भावना पनि छैन। नियमित रूपमा जसरी आउनुपर्ने थियो र जुन यहाँको उद्योगको कच्चा पदार्थ होस् या अन्य खाद्य लगायत अन्य अत्यावश्यक वस्तुहरू जसरी यहाँबाट आयात हुन्छ त्यो हदसम्मको मात्रै पैसा आउने हो। थप नयाँ त्यसरी चाहिँ उल्लेख पैसा हिजो चाहिँ बन्द भएको अवस्थामा अन्य नाका नभएर चाहिँ यो नाका फेरि आएर आउने अवस्था त छैन। त्यो कारणले त्यो विगत जस्तो पैसा चाहिँ उठ्न सक्ने अवस्था देखिँदैन।
विराटनगर भन्सार कार्यालय अघोषित नाकाबन्दी र मधेस आन्दोलनका क्रममा 15 दिन बन्द भएको थियो। सो भन्सार कार्यालयले भदौ र असोज महिनामा मात्र मासिक लक्ष्य पूरा गर्न सकेको थिएन। सूचनाको हक पत्रकारको लागि भन्दा पनि जनताको मौलिक अधिकार भएकोले जनतालाई सुसूचित गर्न पत्रकारहरू माध्यमका रूपमा प्रयोग भएको सूचना आयुक्त किरण कुमार पोखरेलले बताउनु भएको छ। विराटनगरमा आयोजित सूचनाको हक सम्बन्धी कार्यक्रममा सूचना आयुक्त पोखरेलले सार्वजनिक निकायमा सूचना नदिने प्रवृत्तिका कारण भ्रष्टाचार बढेको र जवाबदेहिता घटेको गुनासो गर्नुभयो। उहाँले सूचना नदिने कार्यालय प्रमुखहरू कारवाहीको भागीदार बन्नुपर्ने कानुनी व्यवस्था रहेको जानकारी दिँदै सूचना अधिकारीहरूलाई नै सूचना नदिने प्रवृत्ति रोक्न सूचना अधिकारीको तह बढाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। राष्ट्रिय सूचना आयोगले सूचनाको हक सम्बन्धी ऐन 2064 र सूचनाको सम्बन्धी नियमावली 2065 बमोजिम सार्वजनिक निकायले पालना गर्नुपर्ने कानुनी दायित्वबारे सूचना अधिकारीहरूलाई जानकारी दिन आयोजित सो कार्यक्रममा मोरङमा रहेका क्षेत्रीय र जिल्ला कार्यालयका सूचना अधिकारीहरू सहभागी भएका थिए। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा जोखिम पर्दै गएको र उत्पादकत्व घट्ने भएकोले समयमा सचेत हुन विज्ञहरूले आग्रह गरेका छन्। कृषि सूचना तथा सञ्चार केन्द्रले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले जलवायु परिवर्तनका कारण खेती प्रणालीमा पनि परिवर्तन गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। सहभागीहरूले परम्परागत रूपमा खेती गर्दै आएको पद्धतिमा समयानुकूल सुधार गरे जलवायु परिवर्तनबाट हुने नकारात्मक प्रभाव न्यून गर्न सकिने धारणा व्यक्त गरे। जलवायु परिवर्तन समुत्थान निर्माण आयोजनाले पूर्वाञ्चलका 4 जिल्लामा मोरङ, सुनसरी, सप्तरी र सिराहामा जलवायु परिवर्तनबाट कृषि क्षेत्रमा देखिने प्रभावबारे विभिन्न कार्यक्रम समेत सञ्चालन गरिने भएको छ।
हुन त नेपालमा मेडिकल कलेजहरूको स्थापनापछि यो मुलुकको अर्बौं रुपैयाँ नेपालको मानचित्र नाघेर अर्को भूगोलमा जानबाट रोकिएको छ। तर आफ्नो देशमा मेडिकल पढ्न पाउने अधिकार र चाहना धेरै विद्यार्थीको छ नै। तर छानिएका थोरैले पनि धेरै रकम तिरेर डाक्टर बन्ने गरेकाले जो पनि आफ्नो लगानी उठाउन चुक्दैनन् नै। नेपालमा स्वास्थ्य क्षेत्र महँगो बन्दै जानुको एउटा कारण यसलाई मान्नेहरू धेरै छन्, जुन कारण न्यायोचित नै छ। किन नेपालमा मरिहत्ते गरिन्छ मेडिकल कलेज खोल्न? यसका कारक प्रकरणहरू पनि यिनै तथ्यहरूले थप प्रष्ट बन्दै गएको छ। उदाहरण हो मोरङको विराट मेडिकल कलेज। काठमाडौँ विश्वविद्यालयसँग सम्बन्धन प्राप्त विराट मेडिकल कलेजसँग विद्यार्थीबाट 36,28,000 रुपैयाँ लिएर एमबीबीएस पढाउने अनुमति छ। तर उसले अभिभावकहरूलाई प्रभावमा पारेर कम्तीमा 45 लाख उठाउँदै आएको छ।
तिर्न नमान्ने र कलेजको शुल्क कानुनको तर्क देखाउने अभिभावकलाई विराटको जवाफ हुन्छ, विद्यार्थीको भर्ना रद्द होला, नभए नतिजा बिग्रने पक्का छ। यस्तो धम्कीपछि अभिभावक बाध्य बनेका छन् आफ्नो सपना पूरा गर्न र छोराछोरीको चाहनामा मूर्त रूप दिन। हुन त विराटलाई सरकारदेखि लिएर छानबिनका लागि गठित निकायले निगरानीमा राखेका छन् नै, तर विराटको त्यो रूपले धेरैलाई कलाइसकेको छ, धेरैलाई थकाइसकेको छ। कुरो बुझ्न गाह्रो छैन, विराटसँगै अन्यले पनि चुपचाप कमाइरहेका छन्। विराटको लुटप्रति सबै मौन छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्कभन्दा बढी पैसा लिएर मेडिकल शिक्षा पढाइरहेको पाइएको छ। काठमाडौँ विश्वविद्यालयले विस्तारित कार्यक्रम भनेर 7वटा शर्तसहित विराट मेडिकल कलेजमा एमबीबीएस कार्यक्रम सञ्चालन गरिरहेको छ। काठमाडौँ विश्वविद्यालयले विराट मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूसँग 36,28,000 रुपियाँ लिएर एमबीबीएस पढाउने बताए पनि विराटले केही विद्यार्थीका अभिभावकहरूलाई प्रभावमा पारेर 45 लाख रुपियाँसम्म लिने गरेको गुनासो गरेका छन्। मेडिकल कलेजले तोकिएको पैसा नदिए भर्ना रद्द गर्नेसम्म धम्की दिएको राजधानी काठमाडौँका एक अभिभावकले बताएका छन्।
त हामीलाई झुक्यायो कि टोटल 36,68,000को हामी तयारी गरेका थियौँ, किन केयुको इक्जाम हो। 36,28,000मा फर्स्ट किस्तामा 18,68,480 होइन, त्यसपछि सेकेन्ड किस्ताको त अब सेकेन्ड इयरमा बुझाउँला भनेर भनेको थिएँ, तर फर्स्टमा मैले अलिक बढी बुझाएँ। अहिले पो थाहा भयो कि 45 लाखसम्म लिने गरेको छ भनेर। अहिले अब स्टुडेन्ट भर्ना भइसकेपछि अब स्टुडेन्टलाई टर्चरहरू हुन्छ भनेर हामीले कुरा बाहिर ननिकालेको। किस्ताको लागि त्यही त अप्ठ्यारो भयो। सेकेन्ड किस्ताको लागि 11 लाख कति भनेर पठाएको रहेछ। अनि बढी पैसा भने एकैपल्ट पहिले सुरुमा हामीले विराट मेडिकल कलेजकै नाउँमा त विराट मेडिकल कलेज भनौँ अथवा विराट नर्सिङ होम के छ होइन, त्यसको नाउँमा पठाएको जम्मा पहिले डिपोजिट गरेको थियो र बाँकी पैसा चाहिँ केहीको खातामा। अब यिनीहरूको कलेजकै नाउँमा पनि, विराट मेडिकल कलेजकै नाउँमा पनि लिँदो रहेछन् अथवा विराट नर्सिङ होम के भन्दा रहेछन्, यिनीहरूको त्यही उसकै नाउँमा लिने गरेको रहेछ पैसा।
यी अभिभावकले विराट मेडिकल कलेजमा भर्नाका लागि सिट बुकिङ बापत 5 लाख रुपियाँ सुरुमा नै बुझाएका थिए। उनले पछि 14,68,880 रुपियाँ पनि बुझाए। यसरी पहिलो किस्तामा नै उनीसँग 19,68,480 रुपियाँ लिइएको थियो। अहिले दोस्रो किस्ता बापत 11,86,690 रुपियाँ बुझाउन एसएमएस पठाइएको छ। यसरी दुई किस्तामा नै उनीसँग 31,50,000 रुपियाँ असुल्ने तारतम्य कलेजले मिलाएको छ। काठमाडौँ विश्वविद्यालयले विराट मेडिकल कलेजमा एमबीबीएस पढ्नका लागि भर्ना शुल्क 18,68,480 रुपियाँ, दोस्रो किस्ता बापत 7,44,700 रुपियाँ, तेस्रो किस्ता बापत 5,79,700 र चौथो किस्ता बापत 4,15,120 रुपियाँ तोकेको छ। यो किस्ताहरू पनि विराटको नाममा नभई काठमाडौँ विश्वविद्यालयको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट बैङ्कको खातामा जम्मा गर्न भनिएको छ। तर मेडिकल कलेजले विद्यार्थीका अभिभावकलाई बढी रकम आफ्नो खातामा जम्मा गर्न लगाई आफैले विश्वविद्यालयको खातामा किस्ता जम्मा गर्ने गरेको छ। काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ मगाजु श्रेष्ठले विश्वविद्यालयले सम्बन्धन दिएका कलेजहरूलाई गैर नाफामुखी सिद्धान्तमा चलाउने प्रतिबद्धता व्यक्त गरेको भए पनि विराटले आफ्नो रूप देखाएको छ। विराट मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की व्यवस्थापकीय कोटाको सिटमा जति पैसा पनि लिन सकिने भएकोले त्यसै अनुरूप पैसा लिएको स्वीकार्नुहुन्छ।
एउटा विद्यार्थी लिएर आउनु न त्यस्तो मबाटमा,
ए
एकजना पनि विद्यार्थी लिएर आउनु त, कसले तिरेको रहेछ 40 र 45 50,
ए
एकजना पनि विद्यार्थी लिएर आउनु न हाम्रोमा ल, कि भने मैले चाहिँ 45 तिरेँ या 50 तिरेँ या 40 तिरेँ भनेर त्यसरी जे मन लाग्यो त्यो भन्नु पाइन्छ होइन।
ए हुन्छ हुन्छ। हजुर।
त्यहाँ हाम्रो सबैको आफ्नो रुल्स एन्ड रेगुलेसन छ, पैसा हामीले लिएको छैन, सबै काठमाडौँ युनिभर्सिटीमा जम्मा छ।
हो।
पनि विद्यार्थी छन् भने हामी मठामा आउनु पऱ्यो नि त, ल फलानु यति पैसा हामीले लिने भनेको छ होइन।
हजुर।
त्यसमा हाम्रो दुईवटा छ, एउटा इन्डियनको कोटा छ, एउटा हाम्रो एडमिनिस्ट्रेटिभ कोटा छ होइन।
हजुर।
जस्तो एउटा एडमिनिस्ट्रेटिभ, किनभने अरू कलेजले 50 लाख 60 लाख 40 लाख लिन्छ भने हामीले त काठमाडौँ युनिभर्सिटीको 36,28,000 हो, 28,000 प्लस प्रत्येक वर्ष हाम्रो 10% इन्क्रिमेन्ट हुन्छ। हाम्रो त त्यसै पनि 36-28 प्लस 10% त प्रत्येक वर्ष बढ्छ नि हाम्रो त।
हजुर।
10% त हाम्रो प्रत्येक वर्ष बढ्छ नि त। अहिले यो वर्षलाई हामीले 36-28 लिएको छौँ।
ए
त्यसमा दुईवटा कोटा छ, एउटा इन्डियन विद्यार्थीको कोटा छ, एउटा एडमिनिस्ट्रेटिभ कोटा छ। त्यो हाम्रो कोटा हो। केबी जस्तो हाम्रो यसपालि हाम्रो कति 10वटा हुन्छ होइन। अलिकति कोटा भनेको स्टाफको छोराछोरी, तपाईँको भाइ, तपाईँको कुनै स्टाफ हाम्रोमा काम गर्छ उसकोहरू, तपाईँको छोरा भोलि आयो भने मैले दिनुपर्छ पर्दैन एडमिसन,
ए
त्यस्तो हुन्छ नि त। जस्तो लोकल ठाउँको लागि भनेर
ए त्यो त्यसमा त्यो एडमिनिस्ट्रेटिभ कोटा चाहिँ कतिजना हुन्छन् त्यसमा?
त्यो हेरेर 8%, 10%, 5% हुन्छ क्या त्यस्तो। पास गरेपछि चाहिँ नि जस्तो उसको पास आयो अरूको भन्दा चाहिँ अरूको 70 आयो उसको 60 आयो भने एडमिनिस्ट्रेटिभ कोटामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मसँग 20 वर्ष पहिले काम गरेको मान्छे छ, उसको छोराले दिँदैछ, उसको छोरीले दिँदैछ होइन, उसको भाइले दिँदैछ भने के को लागि काम गर्छ त होइन, उनीहरूलाई त्यो हुन्छ।
ए अँ ए
अनि एडमिनिस्ट्रेटिभ कोटामा कहिले हामी 50 लाखमा भर्ना गरे पनि भयो, 18 लाखमा गरे पनि भयो। त्यसको कोटामा त कस्तो हुन्छ भन्दाखेरि तपाईँको कोहीले सिट चाहिन्छ पढ्न जा, जस्तो टङ्कीको आयो मलाई 2जना छ, त्यसले मेरो दुईवटा बच्चा पढ्नुपर्छ होइन, स्यालेरी अथवा ठिक छ फी हामी दिन्छौँ तर मेरो बच्चाले पाउनु पऱ्यो।
ए
लोकल मान्छे छ नआउने बच्चाले भोलि झुङ्गाइरहनु थाल्यो होइन। अनि हामीले के भन्छौँ, तपाईँले काठमाडौँ युनिभर्सिटी पास गरेको हुनुपर्छ होइन।
अँ ए अँ
अनि काठमाडौँ युनिभर्सिटी पास गरिसकेपछि प्रत्येक कलेजलाई 4 जना, 5 जना, 10 जना, 7 जना दिएको हुन्छ क्या त त्यो।
ए
अनि त्यसमा चाहिँ नि जस्तो भनौँ न एकछिनको लागि मेरो अस्पतालको फ्लोरमेट छ राम्रो पर्छ भने त्यसलाई मैले 40 लाख त लिन सक्दिनँ नि होइन।
ए अँ
र त्यसलाई 15, त्यसलाई हाम्रोमा छ, हाम्रोमा 20 लाखमा पढ्ने पनि छन्, 15 लाखमा पढ्ने पनि छन् होइन, त्यो खालको हुन्छ।
अँ
अर्को इन्डियनको कोटा हुन्छ, कहिलेकाहीँ हामीले इन्डियन राख्दैनौँ।
अँ
जस्तो मैले 20वटा इन्डियन पाएको छु भने मैले 10वटा मात्रै इन्डियन राखेँ, 10वटा नेपाली हालेँ भने मैले उनीहरूलाई बाबु ल इन्डियनको कोटा हो, तिमीहरूले 5 लाख दिएर भन्न सक्छ।
हजुर। ए
अफिसियल्ली हामीले भन्न, मैले तिमीलाई इन्डियनको कोटाबाट दिएको छु, एउटा इन्डियनलाई मैले 40 लाख दिएँ भने त 68 हुँदैन
हजुर।
होइन। त्यो नेपालीलाई 40 दियो भने त केही पाप गर्दैन नि,
अँ
त्यस्तो हुन्छ क्या। पहिले पाउने नपाउन्जेल चाहिँ सबैलाई चाहिँ के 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 हुन्छ, पाएपछि चाहिँ अनि 45, 50, 40को कुरा आउँछ।
ए।
त्यसो त विराट मेडिकल कलेज दबाव र प्रभावमा पारेर सम्बन्धन प्राप्त गरेको कलेज पनि हो। यसले गर्दा पनि यसलाई कुनै कानुनी र नीतिगत निर्णयले छुँदैन। माथेमा आएको प्रतिवेदनले समेत काठमाडौँ विश्वविद्यालयले सञ्चालन गरेको विस्तारित कार्यक्रमलाई कानुनी प्रक्रिया पुर्याई स्थगन गर्न सुझाव दिएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि मन्त्री परिषदको निर्णयअनुसार 2071 चैत्र 17 गते विस्तारित कार्यक्रम सञ्चालन नगर्न लिखित निर्देशन नै दिनुभएको थियो। तर विराट मेडिकल कलेजले यस वर्ष पनि 70 जना विद्यार्थीहरू भर्ना गरेको छ। यसमध्ये 10% अर्थात् 7 जनालाई मन्त्रालयको कोटा अन्तर्गत भर्ना गरिएको छ भने 14 जना भारतीय विद्यार्थीहरू अध्ययनरत छन्। नेपाल यस्तो मुलुक हो जहाँ अदालतको आदेश सरकारले मान्दैन, सरकार प्रमुख प्रधानमन्त्रीको आदेश अन्य निकायले टेर्दैनन्। नेपाली विद्यार्थीहरूसँग समेत तोकिएको रकमभन्दा बढी रकम लिन सक्ने विराट मेडिकल कलेजलाई भारतीय विद्यार्थीहरू भने दोहोरो गाई भएका छन्। उनीहरूसँग डोनेसन बापत 15 लाख रुपियाँसम्म बढी लिएको भारतीय विद्यार्थीहरूले गुनासो गरेका छन्। विराट मेडिकल कलेजले ट्युसन फी बाहेक वार्षिक 1,67,000 रुपियाँ खाने र बस्ने खर्च बापतको रकम लिने गरेको छ। यो रकम भने कलेजको खातामा नै जम्मा गर्नुपर्ने कलेजका डाइरेक्टर काशीनाथ चुडालले जानकारी दिनुभयो।
लागि उनीहरूले अलग्गै पैसा तिर्नुपर्छ, त्यो चाहिँ सबै कलेजमै बेग्लै छ। के हो तिरिरहेको पैसा चाहिँ एडमिसन र ट्युसन फीको हो। खाना बस्न उनीहरूको अहिले 167,200 छ, त्यसमा चाहिँ उनीहरूलाई लन्ड्री पनि छ। केयुको इक्जाम पास भइसकेपछि केयुले चाहिँ जब चाहिँ माग गर्यो त्यसपछि चाहिँ हाम्रो चाहिँ विराटको चाहिँ फर्मै तपाईँको चाहिँ केयुले बेग्लै आह्वान गरेको थियो, त्यसमा धुलीखेल र चाहिँ विराट मेडिकल कलेजको लागि बेग्लै आवेदन फर्म थियो। अब त्यसअनुसार चाहिँ सर्ट लिस्टिङ पास भएका विद्यार्थीमध्ये पनि मेरिट लिस्टका आधारमा केयुले आह्वान गर्दै अनि भर्ना गरेको। कलेजले चाहिँ तपाईँको एक्सटेन्सन प्रोग्राम पाएको 2 वर्ष भयो, विगत 2 वर्षदेखि कलेज कन्टिन्यू छ। पहिलो ब्याचका विद्यार्थीहरूले इक्जाम दियो, रिजल्ट पनि आइसकेको छ। अहिले विद्यार्थीहरू हाम्रो अघिल्लो साल चाहिँ 75 सिट थियो, अहिले 70। इन्डियन हाम्रो चाहिँ एक्सटेन्सन प्रोग्राम भएकोले केयुले नै चाहिँ छुट्याइदिएको छ, 14वटा सिट दिएको छ हामीलाई फरेन कोटा, त्यही 14जना मात्रै छन्, अरू सबै नेपाली हुन्।
स्वास्थ्य क्षेत्रमा देखिएको विकृति र विसङ्गति अन्त्यका लागि बारम्बार अनसन बसेका डाक्टर गोविन्द केसीसँग चिकित्सा क्षेत्रमा सुधार गर्ने सरकारले पटक पटक सहमति पनि गरेको छ। तर कार्यान्वयन नगर्दा मेडिकल माफियाहरूले विभिन्न नाममा यस क्षेत्रलाई विकृत बनाइरहेका छन्। पछिल्लो समय सर्वोच्च अदालतले समेत मेडिकल शिक्षाको शुल्क निर्धारण गरिसकेको छ। मेरिट लिस्टमा नाम भएका विद्यार्थीहरूले किस्ताबन्दीमा राजधानीभित्र 35 लाख र राजधानी बाहिर 38,50,000 रुपियाँ तिर्नुपर्ने तोकिएको पनि छ। तर काठमाडौँ विश्वविद्यालयले राजधानी बाहिर आफैले तोकेको 36,28,000 रुपियाँ शुल्क लागू गराउन सकेको छैन। विश्वविद्यालयले मेरिट लिस्ट निकालेपछि त्यसमा परेका विद्यार्थीले तोकिएको शुल्क किस्ताबन्दीमा तिरेर भर्ना हुन जाने र बढी शुल्क लिए विश्वविद्यालय र शिक्षा मन्त्रालयमा उजुरी गर्न आग्रह पनि गरेको छ। तर मेडिकल कलेजको दबावका कारण धेरै अभिभावकलाई उजुरी गर्न भने गाह्रो भइरहेको छ। उनीहरू आफ्नो छोराछोरीको रिजल्टमा गडबड गर्ने धम्कीका कारण डराएका छन्। विश्वविद्यालयले किस्ताबन्दीमा शुल्क लिन नमानेर एकमुष्ट शुल्क माग्ने तथा होस्टेल फी बाहेकका अन्य शीर्षकमा थप शुल्क माग्ने कलेजलाई कारबाही गर्ने पनि जनाएको छ। तर के यसबारे आफैले गोप्य रूपमा छानबिन गर्न सक्दैन? सबैले बुझेको कुरा के हो भने विश्वविद्यालयको मिलोमतोमा नै चोर बाटोबाट सम्बन्धन दिने र यसबाट उठेको रकम बाँडीचुडी खाने शर्तमा नै मेडिकल कलेजहरू खोल्ने गरिएका छन्।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।